तपाईँ कसको फ्यान, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अब म त धेरैलाई थाहा छँदैछ। अब अहिले त्यति धेरै सबैको लिस्टहरू मैले यो राजनीतिले गर्दा एकदम राम्रोसँग हेर्न पाएको पनि छैन, होइन? अलि बढी क्रिस्टियानो रोनाल्डो नै मनपर्छ।
तपाईँले चाहिँ चुनावमा उम्मिँदै गर्दाखेरि, निर्वाचनको सङ्घारमा हुँदाखेरि तपाईँले रोनाल्डोलाई रसुवाको पानी खुवाउनु थियो।
खुवाउनुपर्छ एकदम।
अब आजदेखि वर्ल्ड कप सुरु हुँदैछ, कहिले खुवाउने त?
अब अहिले हाम्रो बजेटमा नि आइसकेको छ नि। मैले त कार्ययोजनामा नीतिमा ल्याइदिने हो। हिमालयन वाटरलाई चाहिँ त्यहाँ हामीले प्रशोधन गरेर खुवाउनुपर्छ भनेर हाम्रो नीति तथा कार्यक्रममा त्यही अनुसार बजेटमा आइसकेको छ। अब लगानी गर्नेहरूले, अब हजुरहरूले लगानीकर्ता खोज्नुहोस्। यो पानी नेपालको बेस्ट पानी हामी बनाउँदैछौँ। यहाँनिर सरकारले सब्सिडी पनि दिँदैछ। त्यो प्रयोग गरेर तपाईँहरूले रोनाल्डोलाई खाउँ खाउँ लाग्ने पानी बनाउनुहोस् भन्ने कुराहरू गर्ने होला। अनि सरकारले चाहिँ रोनाल्डोलाई कसरी खोज्ने भनेर जोड दिने, अथवा रोनाल्डो नभएर हामीले यही मित्र राष्ट्र भारतलाई, त्यो त एउटा प्रतिबिम्बको रूपमा भनेको, मित्र राष्ट्र भारतकै सचिन तेन्दुलकरले खाइदिँदा हुन्छ कि हाम्रै चाहिँ विराट कोहली होला, हाम्रै चाहिँ यहाँ के अरे दीपक विष्टलाई भन्दा हुने हो कि पारसलाई भन्दा हुने हो कि यही नेपालका कला भन्दै यसरी अन्तर्राष्ट्रियकरण गर्ने एउटा प्रतिबिम्बको रूपमा भनेको हुँ। अब रोनाल्डोलाई नै हात जोडेर चाहिँ कमसेकम त्यो हिमालयन वाटर खुवाइदिएर चाहिँ मैले चाहिँ गोल गरेको कारण चाहिँ because of म यो पानी खान्छु। योभन्दा अगाडि रोनाल्डोले नि भन्नुभएको थियो, "I don't like Coke, I like water" भनेर सम्झिँदा कोकको चाहिँ भाउ भोलिपल्ट बिहान सबै सकिएको थियो विश्व बजारमै। त्यो प्रतिबिम्ब गरेर भनेको हुँ, उसले एउटा पानी नै सार्दाखेरि "I like Himalayan water, Langtang water" भनेर भनिदिया भए के हुन्थ्यो होला भन्ने चिज, त्यो कोक सकिँदै गर्दा पानी कति माथि आउँथ्यो होला भन्ने मेरो त्यो प्रतिबिम्बित एन्सर हो। अब कसैले उडाउने साथीहरूले, सक्याउने साथीहरूले विभिन्न तरिकाले भन्नुभयो, त्यो भन्न पाउनुहुन्छ। हामी सामाजिक व्यक्तित्व हौँ, त्यो भन्दा पनि खुसी हुनुपर्छ। त्यसकारण तपाईँहरूले अब चाहिँ बाँकी रहेको इन्भेस्टरहरूलाई ल है, अहिले बजेटमा आएको छ, नीति तथा कार्यक्रममा आएको छ, लगानी गर्नु होला भनेर भन्यो भने सरकारले त्यहाँ अब यसलाई पब्लिसिटी गर्नलाई फेरि सहयोग गर्छ, होइन? त्यो कारणले गर्दाखेरि
वर्ल्ड कपमा लानको लागि के गर्नु पर्ला यो सरकार?
अब अहिले यो भन्यो भने अघि अलि निराश भइन्छ। अब जापानले पनि 40-50 वर्षको वर्ल्ड कप जित्नको लागि 50 वर्षको चाहिँ उसले प्लान बनाइराखेको छ, होइन? अब हामी त्यसको लागि हरेक अर्थतन्त्रदेखि सबै चिजमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यत्तिकै अभ्यास मात्रै भएर हुँदैन, ट्यालेन्ट हन्ट हुनुपर्छ होला, अनि त्यहाँबाट त्यसको प्रतिस्पर्धा हुनुपर्छ होला। त्यसकारण हामीले अहिले मैले देखेको चाहिँ अहिले आएको बजेटमा पनि फुटबल ग्राउन्डलाई अलिकति बढी जोड दिएर आएको रहेछ। यो गलत हो, मैले भन्छु, आफ्नै पार्टीले ल्याएको छ, यो गलत हो। हामी नेपालीहरू वरियर टाइप अफ पिपुल, हामी अलिकति लडाइँमा चाहिँ पोख्त भएको, हाम्रो बडी स्ट्रक्चर पनि त्यसैमा भएको, त्यसमा अलिक पछि नपर्ने, नडराउने स्ट्रेन्थ भएको कारणले गर्दा हामी वरियर टाइप अफ पिपुललाई सुहाउँदो गेमहरू, taekwondo, karate, boxing, weight lifting.